सम्पूर्णमा नमस्कार साथीहरू, सधैँ चाहिँ प्रकाशित हुने गोरखापत्र बुधबारको विषयवस्तु कुराहरू हामीले यहाँनिर ल्याएर यो भिडियोमा उपस्थित भएका छौँ। यदि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला। गोरखापत्र बुधबारका विषयवस्तुबाट यहाँनिर लोकसेवाको इक्जामले चाहिँ धेरै प्रश्नहरू सोध्ने भएका कारणले गर्दा हामीले यो भिडियो ल्याएर आएका छौँ। तपाईहरुमाझ एकदमै ध्यान दिएर हेर्नुहोला है साथीहरू। आजको गोरखापत्र बुधबारमा पहिलो नम्बरमा थियो, राष्ट्रिय तथ्याङ्क कार्यालयले हालै प्रकाशित गरेको प्रतिवेदन अनुसार सबैभन्दा बढी गरिबीको दर रहेको प्रदेश कुन हो भन्ने प्रश्न थियो। यहाँनिर सही उत्तर हाम्रो सुदूरपश्चिम प्रदेश 34.16%। यहाँनिर साथीहरू सुदूरपश्चिम प्रदेशको पनि इक्जाम नजिकै गर्दा यो प्रश्न चाहिँ एकदमै महत्त्वपूर्ण पनि हुन सक्छ है। त्यसपछि गएर यहाँनिर अलिक तलतिर प्रदेशगत गरिबी प्रतिशतमा भनेर दिएको थियो। अनि कोशी प्रदेशमा 17.19, सरी, 119% चाहिँ गरिबी, मधेस प्रदेशमा 22.53, बागमतीमा 12.59, गण्डकीमा 11.88, यसै गरी लुम्बिनी प्रदेश 24.34, कर्णाली 26.69, यसै गरी सबैभन्दा बढी सुदूरपश्चिम प्रदेश 34.16। अब यहाँनिर साथीहरू प्रदेशगत रूपमा सबैभन्दा कम गरिबीको दर गण्डकी प्रदेशमा 11.88% साथीहरू सबैभन्दा कम गरिबीको दर गण्डकी प्रदेशमा। त्यसपछि नेपालमा 20.27% जनसङ्ख्या गरिबीको रेखामुनि भनेको छ। देशभर कुल गरिब सङ्ख्या 62,36,145। जिल्लागत रूपमा सबैभन्दा बढी गरिबीको दर अछाम जिल्लामा रहेको छ, 49.58% है त साथीहरू। त्यसपछि यहाँनिर जिल्लागत रूपमा सबैभन्दा कम गरिबीको दर कास्की जिल्लामा 6.63%। स्थानीय तहमा गरिबीको दर न्यूनतम 1.18%देखि अधिकतम 77.89%सम्म रहेको। स्थानीय तहमा सबैभन्दा बढी गरिबीको दर जाजरकोटको जुनी चाँदे गाउँपालिकामा 77.89%। स्थानीय तहमा सबैभन्दा कम गरिबीको दर मुस्ताङको घरपछोङ साथीहरू, घरपछोङ गाउँपालिकामा 1.18%। काठमाडौँ महानगरमा गरिबी जनसङ्ख्या 59,218, 6.87%। सहरी क्षेत्रमा 18.34%, ग्रामीण क्षेत्रमा 24.66% गरिबीको रेखामुनि भनेको छ। त्यसै गरी 34 जिल्लाको गरिबी दर राष्ट्रिय औसतभन्दा कम र 43 जिल्लाको गरिबी दर राष्ट्रिय औसतभन्दा बढी। स्थानीय तह स्तरको विश्लेषणमा 309वटा स्थानीय तहको गरिबीको दर राष्ट्रिय औसत 20.27%भन्दा कम र 444वटा स्थानीय तहको गरिबीको दर राष्ट्रिय औसतभन्दा बढी रहेको भनेको छ। अनि नेपालमा 27देखि 46 वर्ष उमेर समूहका व्यक्तिको औसत खर्चभन्दा आम्दानी बढी रहेको। यसपटक गरिबी मापनका लागि प्रति व्यक्ति वार्षिक 72,908 रुपियाँको नयाँ गरिबीको रेखा निर्धारण गरिएको भनेको छ। त्यसै गरी यसअघि 2066-67मा गरिबीको रेखा 19,261 रुपियाँ निर्धारण गरिएको थियो भनेर यहाँनिर भनेको छ। र प्रश्न नम्बर 2 मा भनेको थियो नेपालको दोस्रो सेटेलाइट मुनाल कहिले प्रक्षेपण गरियो भनेको थियो र विक्रम सम्वत 2082 पुस 28 गते चाहिँ यो प्रश्नको सही उत्तर। र यहाँनिर इङ्ग्लिस डेट हेर्ने हो भने सन् 2026 जनवरी 12 है साथीहरू। अनि प्रक्षेपण स्थान सतीश धवन अन्तरिक्ष केन्द्र श्रीहरिकोटा भारत भनेको छ। प्रयोग बिरुवाहरूको अनुगमन, घरेलु प्रविधिको परीक्षण र एकाइ सञ्चालित डेटाको प्रशोधन भनेको छ। नेपालको पहिलो भू उपग्रह नेपाली स्याट 1 भनेको छ र प्रक्षेपण विक्रम सम्वत 2076 वैशाख 5, पहिलो सेटेलाइट पृथ्वीमा फिर्ता विक्रम सम्वत 2078 असोज 18 भनेको छ है त साथीहरू। यस्तै गरी 3 मा छ साथीहरू, नेपालमा प्रथम भक्का उत्सव कहिले मनाइयो भनेको छ। सही जवाब साथीहरू विक्रम सम्वत 2082 पुस 27 गते, स्थान मेचीनगर 7 झापा। अनि त्यसपछि गएर आयोजक राजवंशी समाज विकास समिति मेचीनगर भनेको छ। चामलको पिठोबाट पानीको बाफमा पकाइने भक्का स्वादिलो एवं पोसिलो हुन्छ। जिल्लाभर राजवंशी समुदायले विगत 9 वर्षदेखि पुस 2, 9 गते भक्का दिवस मनाउँदै आएका भनेर यहाँनिर भनेको छ। र प्रश्न नम्बर 4 मा साथीहरू संयुक्त राष्ट्र सङ्घले सन् 2040सम्म प्लास्टिक जन्य प्रदूषण कति प्रतिशत कटौती हुने आकलन गरेको छ भनेको छ। यो प्रश्नको सही जवाब साथीहरू 80%। अनि प्रश्न नम्बर 5 मा नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति पुगेको छ भनेको छ 903। 903 चरा रातो कण्ठे डुबुल्की रेड नेक्ड ग्रेब भनेको छ। वैज्ञानिक नेम चाहिँ साथीहरू पोडिसेप्स ग्राइसजिना भनेको छ। सुर्खेतको बुलबुल भनेको साथीहरू बुलबुले ताल हो। बुलबुले ताल क्षेत्रमा सो चरा फेला परेको अनि विक्रम सम्वत 2082 असोज 29 गते फेला परेको है। अनि पुष्टि गर्ने स्थान नेपाल पंक्षी संरक्षण सङ्घ र राष्ट्रिय अन्तर्राष्ट्रिय चराविदले चाहिँ यो पुष्टि गरेको छ। यसै गरी प्रश्न नम्बर 7 मा ISO 9001 9 2015 को प्रमाणपत्र प्राप्त गर्न सफल नेपालको केबल कार कम्पनी कुन हो भनेको छ। Prabhu cable car and tourism limited चाहिँ यो प्रश्नको सही जवाब। कम्पनीलाई अमेरिका स्थित गुणस्तर मापदण्ड रेजिस्टेकले सो प्रमाणपत्र प्रदान गरेको भनेको छ। अनि त्यसपछि यहाँनिर साथीहरू प्रश्न नम्बर 8 मा सोधेको कुरा राष्ट्रिय रेशम सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनेको छ। सही जवाब रहेको छ साथीहरू विक्रम सम्वत 2082 पुस 26 काठमाडौँ भनेको छ। सम्मेलनले नेपालमा रेशम उद्योगलाई रणनीतिक उच्च मूल्य भएको र दिगो राष्ट्रिय क्षेत्रको रूपमा पुनर्स्थापना गर्ने लक्ष्य राखेको भनेको छ। सम्मेलनमा सरकार, निजी क्षेत्र, बैङ्क लगानीकर्ता, सरी साथीहरू बैङ्क है, बैङ्क लगानीकर्ता, गैर आवासीय नेपाली किसान र उद्यमीहरू उपस्थित रहेका। उक्त खेतीका लागि तराई क्षेत्रमा 100 देखि 750 मिटर र पहाडमा 750 देखि 1500 मिटर उचाइमा अवस्थित भूभाग उपयुक्त मानिने भनेको छ। र यहाँनिर साथीहरू प्रश्न नम्बर 9 मा छ FATF International Cooperation Review Group meeting हालै कहाँ सम्पन्न भएको भनेको छ। बैंकक, थाइल्यान्ड, सन् 2026 जनवरी 6। नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गभर्नर विश्वनाथ पौडेल। अनि यहाँनिर साथीहरू केसँग सम्बन्धित भनेको छ सम्पत्ति शुद्धिकरण। नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको भनेको छ 2081 फागुन 9 गते अनि 2025 फेब्रुअरी 21 चाहिँ यहाँनिर इङ्ग्लिस डेट रहेको छ है त साथीहरू। त्यसपछि यहाँनिर अर्को प्रश्न साथीहरू, संयुक्त राष्ट्रसङ्घद्वारा कुन दिनलाई महामारी तयारी दिनका रूपमा मनाउने निर्णय गरियो भनेको छ। डिसेम्बर 27 चाहिँ यो प्रश्नको सही जवाब साथीहरू। त्यसै गरी यहाँनिर प्रश्न नम्बर 13 मा नेपालमा पहिलो पटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिलेदेखि भएको हो भनेको छ। विक्रम सम्वत 2077 पुस 6 गते साथीहरू। प्रश्न नम्बर 14 मा छ विश्व शान्तिको भविष्य सम्झौता र सन्धिहरूमा निर्भर छैन, मानिसको आफै मनमस्तिष्कमा निर्भर छ भन्ने विद्वान को हुन् भनेको छ। जय पृथ्वीबहादुर सिंह है साथीहरू। त्यसपछि साथीहरू नेपालकै पहिलो मत्स्य अभयारण्य घोषित स्थान कुन हो भनेको छ। कर्णाली नदीको शक्तिघाट क्षेत्र बर्दिया र कैलालीको बीच भनेको छ। राजापुर नगरपालिका र टिकापुर नगरपालिकाद्वारा शक्तिघाट पुल वरिपरि करिब 4 वर्ग किलोमिटर क्षेत्रलाई मत्स्य अभयारण्य क्षेत्र घोषणा गरिएको। तोकिएको क्षेत्रभित्र माछा मार्न जाल थाप्न नपाइने। त्यसपछि गएर साथीहरू आपसका क्षेत्रमा पनि प्रजनन समयभन्दा बाहेकको समयमा महाजाल, विषादी, करेन्ट र विस्फोटक पदार्थको प्रयोग नगरी माछा मार्न पाइने जनाइएको भनेर यहाँनिर भनेको छ साथीहरू। त्यसपछि माछा संरक्षणका एवं सांस्कृतिक जगेर्नाका लागि मत्स्य अभयारण्य क्षेत्र घोषणा गरिएको। नेपालमै पहिलो पटक घोषणा गरिएको सो क्षेत्र डल्फिन ओत र घडियाल गोही विचरण गर्ने क्षेत्रको रूपमा समेत रहेको भनेको छ। त्यसपछि जथाभावी तरिकाले माछा मार्न रोकिएपछि माछासँगै अरू जलचरणको पनि संरक्षण हुने भएको भनेको छ साथीहरू। त्यसपछि प्रश्न नम्बर 16 मा 22औं NSJF Pulsar sports award 2082मा वर्षका उत्कृष्ट खेलाडी को को घोषित भए भनेर यहाँनिर भनेको छ। पुरुषतर्फ साथीहरू दिपेन्द्र सिंह एरी क्रिकेट र महिलातर्फ एरिका गुरुङ कराते भनेको छ। अवार्ड विजेता उत्कृष्ट पुरुष खेलाडी दिपेन्द्र सिंह एरी क्रिकेट, उत्कृष्ट महिला खेलाडी एरिका गुरुङ कराते। यहाँनिर साथीहरू ट्रेलब्लेजर खेलाडी पलेसा गोवर्धन पारा टेक्वान्दो भनेको छ। त्यसपछि साथीहरू यहाँनिर लाइफ टाइम एचिभमेन्ट अवार्ड भनेको छ खड्ग रानावाडलाई दिएको थियो। त्यसपछि पिपुल्स चोइस भनेको छ हिमाल सुनारी भलिबल, उत्कृष्ट प्रशिक्षक कविराज नेगी लामा पारा तेक्वान्दो, उत्कृष्ट पारा खेलाडी प्रभा आङदेम्बे पारा एथलेटिक्स भनेको छ। स्पेसल अवार्ड तुलसी गुरुङ टेक्वान्दोलाई प्रदान गरिएको थियो है त साथीहरू। यहाँनिर साथीहरू त्यसपछि उत्कृष्ट युवा खेलाडी पूजा महतो क्रिकेटलाई दिएको थियो। उत्कृष्ट टोली खोखो टोली महिला पुरुष। त्यसपछि गएर यहाँनिर साथीहरू Asian sports journalist Mohammad Hasan Bangladesh. अब यहाँनिर साथीहरू प्रश्न नम्बर 17 मा सुदूरपश्चिम प्रदेशको पहिलो पूर्ण खोप सुनिश्चित घोषित जिल्ला कुन हो भनेको छ डोटी। यो प्रश्नको सही जवाब। प्रश्न नम्बर 18 मा कृषि तथा वन क्षेत्रको रूपान्तरण गर्न तर्जुमा गरिएको कन्ट्री प्रोग्रामिङ फ्रेमवर्कको अवधि कुन हो भनेको छ सन् 2023 देखि 2027। त्यसपछि गएर साथीहरू प्रश्न नम्बर 19 मा मानव जातिको भावी पुस्तामा सुधार ल्याउने उद्देश्यका साथ विकसित गरिएको जेनेटिक्स इन्जिनियरिङलाई के भनी चिनिन्छ भनेको थियो साथीहरू। यो प्रश्नको सही जवाब साथीहरू युजेनिक्स रहेको छ। प्रश्न नम्बर 20 मा नेपाल टेलिकमद्वारा ई सिमको सुरुवात कहिलेदेखि गरिएको हो भनेको छ इलेक्ट्रोनिक सिम साथीहरू। विक्रम सम्वत 2079 भदौ 31 चाहिँ यो प्रश्नको सही जवाब रहेको छ है त साथीहरू। प्रश्न नम्बर 21 मा अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनेको छ। यसको उत्तर चाहिँ साथीहरू सन् 2026 जनवरी 5 देखि 6 नालन्दा खुल्ला विश्वविद्यालय भारत। त्यसपछि गएर मातृभाषा संस्कृतिको संरक्षणमा पत्रकारिताको भूमिका सम्बन्धमा सम्मेलन केन्द्रित रहेको भनेको छ। साथीहरू आजको गोरखापत्र यहीँ अन्त्य हुन्छ। यसै गरी सधैँ चाहिँ गोरखापत्र यहाँनिर साथीहरू पढ्न मन लागेमा यो च्यानललाई साथीहरू सब्सक्राइब गरेर जोडिनुहोला अनि फेसबुक पेज स्टडी सेन्टरलाई पनि फलो गर्न नबिर्सिनुहोला।
फेरि पनि हामी अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।